हालेलुया। सर्वशक्तिमान जीवित दयालु परमप्रभु, तपाईँ महिमाको परमेश्वर, महिमाको राजा हुनुहुन्छ। तपाईँ सारा देवहरूभन्दा महान हुनुहुन्छ। तपाईँ हिजो आज सधैँभरि रहिरहनुहुने परमेश्वरलाई यस बिहानी हामी धन्यवाद दिँदछौँ प्रभु। विशेष गरी आजको यस सङ्गतिलाई तपाईँ प्रभुको हातमा राख्दछौँ प्रभु। सुरुदेखि अन्तिमसम्म नै तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस् अनि तपाईँ परमेश्वरको महिमा भएको होस्। आजको यस सङ्गतिले प्रभु हामी सबैजनाले प्रभु हृदयदेखि नै तपाईँ परमेश्वरलाई आराधना, भक्ति, महिमा चढाउन सकौँ। अनि प्रभु आजको यस सङ्गतिमा जो जति आउनुभएको छैन प्रत्येक तपाईँका छोराछोरीहरूसँग रहनुहोस्।
पापको घाटदेखि छुन माग्छौ, ख्रीष्टको रगतमै छ शक्ति नै, शैतानमाथि जयवन्त हुन माग्छौ, उदेक शक्ति छ रगतमा। उदेकको शक्ति छ रगतमा, रगतमा। उदेकको शक्ति छ येशूको अमोल रगतमा। पापको घमण्डलाई छोड्न माग्छौ, ख्रीष्टको रगतमै छ शक्ति नै, कलवरी क्रुसले येशूको धारा, उदेक शक्ति छ रगतमा। उदेकको शक्ति छ रगतमा, रगतमा। उदेकको शक्ति छ येशूको अमोल रगतमा। घमण्ड सभाग्य हुन माग्छौ, ख्रीष्टको रगतमै छ शक्ति नै, रगतमा पाप आफ्ना पश्चाताप, उदेक शक्ति छ रगतमा। उदेकको शक्ति छ रगतमा, रगतमा। उदेकको शक्ति छ येशूको अमोल रगतमा।
भजन सङ्ग्रह 126 को 1 देखि 6 सम्म। निर्वासनबाट छुटकारा पाएकोमा धन्यवाद। जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनुभयो, तब हामी सपना देख्नेहरू जस्ता थियौँ। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूका बीचमा यसो भनियो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। परमप्रभुले हाम्रो निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। हे परमप्रभु, नेगेव देशका नदीहरू उर्ले झैँ हाम्रा सुख शान्ति फर्काइदिनुहोस्। आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। आमेन।
आफ्नो हृदयलाई तयारी गरौँ। अझै त्योभन्दा अगाडि यदि हामीले आफ्नो भाइसँग मिलाउनु पर्ने त्यो कुराहरू छ भने यो समय मिलाऊ। सारा हृदयलाई यो समय हामी खाली गराऊ र तपाईँ र मेरो सारा चिन्ता पीर फिक्री येशूको चरणमा राखौँ।
सर्वोच्च सिंहासनका मालिक, संसारको एकमात्र सृष्टिकर्ता, जो जीवितहरूका जीवित परमेश्वर हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ, किनभने प्रभु तपाईँ मात्र हाम्रो बाटो, सत्य र जीवन हुनुहुन्छ। तपाईँ मात्र हाम्रो असल गोठालो हुनुहुन्छ प्रभु। तपाईँ मात्र हामीलाई जीवन दिनुहुने, हामीलाई शान्ति दिनुहुने, हामीलाई मुक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, कारण तपाईँले हिजोको दिनमा जुन प्रतिज्ञा इजरायलीहरूको माझमा, ती मानिसहरूको माझमा गर्नुभयो प्रभु, र त्यो प्रतिज्ञा आज हाम्रो जीवन प्रभु तपाईँ पुरा गर्न चाहनुहुन्छ प्रभु। तपाईँको इच्छा, तपाईँको योजना जस्तो स्वर्गमा छ त्यस्तो यस पृथ्वीमा पुरा होस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी हरेकको हृदयको सिंहासनमा तपाईँ येशू ख्रीष्ट मात्र बास गर्न सकेको छ प्रभु।
सबैजनालाई जय मसीह ख्रीष्टको नाममा म परमेश्वरलाई धेरै धन्यवाद दिँदछु। परमेश्वरलाई धेरै धन्यवाद अनि मण्डली परिवारलाई धन्यवाद। विगतको दिनमा मेरो छोरी, सानो छोरी बिरामी थियो पहिलो हप्तामा, अनि मैले यहाँ प्रार्थना राखेको थियो। मण्डली परिवार सबैजनाले प्रार्थना गरिदिनु भयो अनि मेरो छोरीलाई परमेश्वरले चङ्गाइदिनु भयो। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदछु। जय मसीह।
सम्पूर्ण परमेश्वरका जनहरूलाई ख्रीष्टीय अभिवादन। जय मसीह। सन्चै हुनुहुन्छ? किनभने परमेश्वरको वचन सुन्नको निम्ति चाहिँ अभिषेक हुनु चाहिँ एकदम आवश्यक महत्त्वपूर्ण कुरा पनि हो। तपाईँ हामी जो जति बिसन्चो छौँ भने यो समय हामी चङ्गाइको निम्ति हामी प्रार्थना गर्दछौँ, प्रार्थना गर्नेछौँ, किनभने हाम्रो परमेश्वर चङ्गाइ दिनुहुने यहोवा रफा हुनुहुन्छ। आमेन। यदि हामी जो कोहीलाई चङ्गाइको आवश्यक छ भने यो समय कृपया आफ्नो हात उठाउन सक्नुहुन्छ। यो समय हामी चङ्गाइको निम्ति प्रार्थना गर्नेछौँ, ताकि तपाईँ उठ्न पनि सक्नुहुन्छ, ताकि हामी पूर्ण रूपमा चङ्गाइ भएर परमेश्वरको त्यो जीवित वचनलाई सुन्न सकौँ। हामी तपाईँ जतिजना हामी यस ठाउँमा आफ्नो शरीरमा अस्वस्थ छौँ भने हामी यो समय उठाउँ, किनभने परमेश्वरले आफ्नो वचन पठाएका कारण निको पार्नुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वोच्च सिंहासनका मालिक, जो स्वर्ग र पृथ्वीमा राज्य गर्नुहुने तपाईँ येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँको जन छोराछोरी जो जति प्रभु शारीरिक रूपमा प्रभु दुर्बलतामा हुनुहुन्छ, जे जस्तो रोग बिमार भए तापनि प्रभु कलवरी क्रुसमा खानुभएको ती कोराको चोटहरूद्वारा ती प्रत्येक रोग बिमार निको भइसके हामी घोषणा गर्दछौँ प्रभु। तपाईँले आफ्नो वचन पठाइकन निको पार्नुहोस् प्रभु, किनभने तपाईँ चङ्गाइ दिनुहुने यहोवा रफा परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद छ प्रभु, ताकि प्रभु त्यो चङ्गाइ भइकन प्रभु तपाईँको वचन सुन्नको निम्ति हामीलाई सहायता मिलेको होस्। धन्यवाद छ सहायता गर्नुभएको निम्ति येशूको नाउँमा, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ सुरुमा है। सबैजना मेरो सहमतिमा सहमति जनाउनु होला। परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ, जसरी आजको दिन समय तपाईँको जीवित वचनद्वारा हामी हेर्न गइरहेका छौँ। तपाईँले प्रभु म आफैलाई प्रभु त्यो वचन प्रचार गर्नको निम्ति, तपाईँको जनहरूको माझमा प्रभु त्यो वचन पुर्याउनको निम्ति प्रभु पवित्र आत्माको अभिषेक दिनुहोस्, ताकि हामी हरेकको सुनेको हृदयको कान पनि खोलिकन त्यसलाई जीवनमा जस्ताको त्यस्तै लागू गर्नको निम्ति तपाईँले सहायता गर्नुभएको होस्। यो वचनको समयमा ल्याउने जति पनि अन्धकारका ती शक्तिका योजनाहरूलाई हामी येशू ख्रीष्टको नाउँमा हटाउँदछ प्रभु। तपाईँले सहायता गर्नुहोस् प्रभु, हामीलाई सुन्नको निम्ति हामीलाई अगुवाई गर्नुहोस् प्रभु। धन्यवाद सबै कुराको निम्ति येशूको नाउँमा, आमेन। आउनुहोस् हामी वचन सुनौ। आज मेरो वचनको शीर्षक रहेको छ येशू ख्रीष्ट सबाथका परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट सबाथका परमेश्वर हुनुहुन्छ। पाठ रहेको छ मत्ती 12:1-14। सबैले भेटाउनु होला, मत्ती 12:1-14। हामी यसलाई हेर्नेछौँ। शीर्षकमै लेखिएको छ त्यहाँ सबाथका प्रभु। म सबैको निम्ति पाठ गरिदिनेछु। हामी पहिला ध्यान दिएर यो वचनलाई हामी हेर्नेछौँ।
त्यस समय येशू सबातमा अन्नका खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। उहाँका चेलाहरू भोकाएका थिए र अन्नका बाला टिप्दै खान लागे। तर फरिसीहरूले यो देखेर उहाँलाई भने, हेर्नुहोस्, तपाईँका चेलाहरू सबातमा जे गर्नु अनुचित छ त्यही गर्दछन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, दाउदले उनी र उनका साथमा उनीहरू भोकाउँदा के गरेथे? के तिमीहरूले पढेका छैनौ? कसरी उनले परमेश्वरको भवनभित्र पसेर चढाएको रोटी खाएथे? त्यो रोटी खान न त उनलाई न उनीसँग उनीहरूलाई, तर केवल पुजारीहरूलाई मात्र उचित थियो। अथवा के व्यवस्थामा पढेका छैनौ? कसरी सबातमा पुजारीहरूले मन्दिरमा सबातलाई अपवित्र तुल्याउँछन् र पनि निर्दोषी ठहरिन्छन्? तर म तिमीहरूलाई भन्दछु, मन्दिरभन्दा महान कोही यहाँ छ। तर म बलिदान होइन दया चाहन्छु भनेको अर्थ के हो? सो तिमीहरूले जानेका भए तिमीहरूले निर्दोषीलाई दोष लाउने थिएनौ, किनकि मानिसको पुत्र सबातको प्रभु हो। त्यहाँबाट निस्केर उहाँ तिनीहरूको सभाघरमा जानुभयो। त्यहाँ एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने अभिप्रायले उहाँलाई सोधे, के सबातमा कसैलाई निको पार्नु उचित छ? 11 पद, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू मध्ये कसैको एउटा भेडा छ र सबातमा त्यो खाल्डोमा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ र? भेडाभन्दा मानिस कति बढी मूल्यवान छ। यसै कारण सबातमा भलो गर्नु उचित छ। तब उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यो हात अर्को जस्तै सध्य भइगयो। तर फरिसीहरूले बाहिर गएर उहाँलाई कसरी नाश गरौँ भनेर उहाँको विरुद्धमा महत्त्व गर्न लागे। आमेन। आउनुहोस्, हामी यो वचनलाई हेर्नेछौँ। सुरुमा हामी मत्तीको पुस्तकको परिचय हेरौँ। यो मत्तीको पुस्तक अथवा यो पत्र येशूका 12 चेला मध्येका एक जना जो मत्ती नाउँ, जो चाहिँ उसको व्यवसाय चाहिँ कर उठाउने व्यक्ति थिए, जसद्वारा लेखिएको कुरा हो। इस्वी सम्वत 60 को दशकतिर यो पुस्तक लेखिएको हो। यो पुस्तकमा मत्तीले येशूलाई एक राजाको रूपमा प्रस्तुत गरिएको छ। यो पुस्तक विशेष गरी यहूदीहरूका निम्ति लेखिएको हो। यस पत्रमा मत्तीले बारम्बार कसरी पुरानो करार यहूदी धर्मशास्त्रका अगमबाणीहरू येशूको जीवनमा पुरा भए भनेर देखाउँदछन्। अर्थात् पुराना करारका अगमवक्ताहरूले बोलेका अगमबाणीहरू कसरी येशूको जीवनमा जस्ताको त्यस्तै पुरा भए भनेर देखाउँदछन् अथवा हामी देख्न पनि पाउँदछौँ। आमेन। मत्तीले यो सुसमाचार पुस्तक लेख्नुका निम्न उद्देश्यहरू रहेका छन्। येशू राजनैतिक मसीह नभएर आत्मिक मसीहको रूपमा आउनुभएको कारण इजरायलीहरूलाई साथै सम्पूर्ण मानव जातिलाई येशू र उहाँको राज्यलाई स्वीकार गर्न र विश्वास गर्न गराउनको निम्ति उहाँको त्यो उद्देश्य रहेकोले यो पुस्तक उहाँले लेख्नुभएको हो। आफ्ना पाठकहरूलाई अथवा जसले यो मत्तीको पुस्तक पाठ गर्नुहुन्छ, पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, हरेकको निम्ति, सम्पूर्ण मानव जातिको निम्ति प्रत्यक्ष साक्षीसहित येशूको जीवन विवरण प्रस्तुत गर्नको निम्ति। अर्को, आफ्ना पाठकहरूलाई येशू नै परमेश्वरका पुत्र हो र पुरानो करारका अगमवक्ताहरूद्वारा भविष्यवाणी गरिनुभएका र लामो समयसम्म प्रतीक्षा गरिनुभएका मसीह हुनुहुन्छ भन्ने निश्चित गराउन। हामीले पुरानो करारमा हेऱ्यौँ भने धेरै अगमवक्ताहरूले मानिस जातिको पापको निम्ति एकजना स्त्रीको कोखबाट मसीह जन्मिँदै हुनुहुन्छ भन्ने जुन अगमबाणीहरू गरिएका थिए नि, त्यो कुरा चाहिँ येशू आएर पुरा गर्नुभयो। त्यही कुरा जानकारी गराउनको निम्ति मत्तीले यो पुस्तक लेख्दैछ। अर्को नम्बरमा परमेश्वरको राज्य येशूमा र येशूद्वारा अभूतपूर्व रूपमा प्रकट भएको थियो भन्ने देखाउनको निम्ति पनि यो पुस्तक लेखिएको छ। केवल युगको अन्त्यमा येशू महिमामा राजाहरूका राजाको रूपमा जाति जातिहरूको न्याय गर्न र शासन गर्न आउनुहुनेछ भन्ने देखाउनको निम्ति, अर्थात् येशू ख्रीष्टको दोस्रो आगमनमा। जुन हामी यहाँ देख्छौँ सबात भन्ने शब्द, जुन शब्द चाहिँ ग्रिक शब्द सब्बातोन, आएको, जसको अर्थ हुन्छ विश्राम अर्थात् विश्रामको दिन, अथवा हामीले अङ्ग्रेजीमा हेऱ्यो भने रेस्ट पनि भन्छ त्यसलाई। अनि यसको चाहिँ ग्रिक शब्द सबातोन रहेको छ अनि यसको नेपाली अर्थ चाहिँ विश्राम अथवा विश्रामको दिन। मोशाको व्यवस्था अनुसार दैनिक सामान्य कामलाई बन्द गर्ने र आफ्नो व्यक्तिगत कामलाई विश्राम गर्ने र परमप्रभुको आराधना गर्ने हप्ताको सातौं दिन थियो यो विश्रामको दिन भन्ने कुराहरू। यहुदीहरू हरेक शनिबार उनीहरूले शनिबारको दिनलाई सभा दिन मान्थ्यो। यहुदीहरू हरेक शनिबार केही पनि काम नगरिकन आराम लिन्छन्। त्यसकारण यहुदी धर्म अनुसार शनिबारलाई विश्राम दिन अथवा सभा दिन भनिन्छ। परमेश्वरले यहुदीहरूलाई यही आज्ञा दिनुभएको थियो, सभा दिन पवित्र मान्नुपर्छ। 6 दिनसम्म परिश्रम गरेर आफ्नो काम गर, तर सातौं दिन त्यसमा तिमीहरूले केही काम नगर्नु। यहुदीहरूको संस्कृति अनुसार, यहुदी धर्मशास्त्र अनुसार चाहिँ उनीहरू सातौं दिनलाई चाहिँ पूर्ण रूपमा विश्राम गर्ने, केही पनि नगर्ने। यदि गाई बस्तु यस्तै जनावरहरू छ भने पनि केही पनि नगर्ने, खालि विश्राम गर्ने अनि परमेश्वरको महिमा गर्ने, परमेश्वरको आराधना गर्ने दिन उनीहरूले त्यो दिनलाई पुरा रूपमा मान्ने थियो। प्रस्थान 20:8-10 र 35:2 हामी के पाउँछौँ भने त्यो कुरा हामी पाउँदछौँ, सभा दिन पवित्र मान्नुपर्छ। प्रस्थान 20:8-10 र 35:2 सभा दिन पवित्र मान्नुपर्छ भन्ने याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्नो सबै काम गर्नु, तर सातौं दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सभा दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाई बस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्। हेर्नुहोस्, उनीहरू स्ट्रिक्टली यो सभा दिन चाहिँ उनीहरूले पालन गर्थ्यो। यहुदीहरूको चलन अनुसार विश्राम दिन अथवा यो सभा दिन चाहिँ शुक्रबारको 6 बजेदेखि साँझको 6 बजेदेखि शनिबारको साँझको 6 बजेसम्म 24 घन्टाको समयलाई उनीहरूले सभा दिन लिन्थ्यो, मान्थ्यो। 24 घन्टाको समय शुक्रबार साँझ 6 बजेदेखि शनिबार साँझ 6 बजेसम्मको समयलाई उनीहरूले लिन्थ्यो। येशूको समयमा पनि त्यस्तै चलन थियो। धेरै जस्तो देशहरूमा, विशेष गरी युरोपियन, अमेरिकन, अस्ट्रेलियन कन्ट्रीहरूमा विश्राम दिन चाहिँ आइतबार मान्दछन्। अनि मुस्लिम देशहरूमा उनीहरूले सभा दिन चाहिँ शुक्रबार मान्दछन्। हामी एसियाली कन्ट्रीहरूमा शनिबारको दिनलाई सभा दिन मान्छौँ र इजरायलमा पनि शनिबारै मान्दछौँ, हैन। त्यसैले तपाईँ हामी सभा दिनलाई मानिकन आजको यस पवित्र उपस्थितिमा हामी आएका छौँ र उहाँको आज्ञा पालन गरिकन हामी यस ठाउँमा आएका छौँ। हामी उहाँको त्यो पवित्र उपस्थिति महसुस गर्न र उहाँलाई भेट्नको निम्ति तपाईँ हामी यो शनिबारको दिन यस भवनमा आइकन परमेश्वरको आराधना गर्नको निम्ति हामी उपस्थित भएका छौँ। व्यवस्था 5:12-14 सबैले भेटाउनु होला। व्यवस्था 5:12-14 परमेश्वरले दिनुभएको 10 आज्ञामा पनि यो सभा दिन महत्त्वपूर्ण कुरा रहेको छ। सभा दिन पवित्र मान्नु, सभा दिनलाई पालन गर्नु भन्ने कुराहरू परमेश्वरले दिनुभएको 10 आज्ञाभित्र पनि पर्दछ। यो त दोहोऱ्याएका हो। अझै प्रस्थान 20 अध्यायमा हामी हेऱ्यौँ भने परमेश्वरले दिनुभएको 10 आज्ञामा पर्दछ। यो व्यवस्थामा चाहिँ परमेश्वरले त्यो 10 आज्ञालाई दोहोऱ्याउनु भएको हो। सबैले भेटाउनु होला। हामी त्यही कुरा पाउँदछौँ। विश्रामको पवित्र दिनको अवधारणा यहुदी व्यवस्थाभन्दा अगाडि नै संस्थागत गरिएको थियो। मोशाद्वारा जुन व्यवस्था परमेश्वरले दिनुभयो त्योभन्दा अगाडि नै परमेश्वर आफैले नै त्यो पालन गरेर देखाएर सभा दिनको अवधारणा ल्याइसकेको थियो। ती कुरालाई हामी हेर्न सक्छौँ उत्पत्ति 2:2-3। परमेश्वरले सातौँ दिनलाई विश्राम उहाँले गर्नुभएको हामी त्यहाँ थाहा गर्न सक्दछौँ र उहाँले त्यसलाई पवित्र पनि तुल्याउनु भयो। उत्पत्ति 2:2-3 हामी हेऱ्यौँ भने के पाउँछौँ भने साथै हामी हिब्रू 4:4, हिब्रू 4:10 अनि प्रस्थान 20:11 यी कुरा नै पाउँदछौँ। आफूले गर्नुभएका छैटौँ दिनमा परमेश्वरले ती कामहरू सिद्धाउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। आमेन। त्यसैले विश्राम दिन कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा परमेश्वरले जुन अवधारणा, जसै परमेश्वरले जुन दशैंका आउनुभन्दा अगाडि नै जुन संस्थागत गरेको थियो, आजको दिन यो समय तपाईँ हाम्रो निम्ति पनि रहेको छ। आमेन। सृष्टिको समयदेखि नै परमेश्वरले साताको एक दिनलाई अथवा हामी अहिलेको शनिबारको दिनलाई केवल यहुदी जातिहरूको निम्ति मात्र नभई प्रत्येकका निम्ति, प्रत्येक मानिस जातिहरूका निम्ति, जसरी परमेश्वरले मानिस जातिलाई सृष्टिको उत्तम सृष्टिमा आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँ हरेकको निम्ति आशिषको स्रोत बनाउनको चाहनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले यो दिनलाई पवित्र मान्नुभयो, यो दिनलाई चुन्नुभयो, यो दिनको अवधारणा उहाँले दिनुभयो, यो दिनको व्यवस्था उहाँले दिनुभयो भन्ने कुरा हामी पाउँदछौँ र त्यो कुरा हामी थाहा गर्न सक्दछौँ। येशूले कहिले पनि विश्रामको दिनको सिद्धान्तलाई आधिकारिक रूपमा निषेध गर्नुभएको छैन अथवा गर्नु भएन। तर यहुदी अगुवाहरूले यसको दुरुपयोग गरेका थिए, विशेषतः फरिसी र शास्त्रीहरूले। हामीले 66वटा बाइबल पढ्दाखेरि कुनै एउटा खण्डमा, कुनै एउटा पदमा कसैले पाउनु भएको छ त परमेश्वरले यो सिद्धान्त अब मान्नु पर्दैन, अब म आइसकेपछि अब भयो भनेर भन्नुभएको छ? पाउनु भएको छ कसैले? कतिजनाले हामीले अहिलेसम्म बाइबल 66वटा पढेर सिद्धाउनु भयो? हात उठाउनु त। बाइबलको पुरै पढेर सिद्धाउनु भयो। हामी यत्रो वर्षको विश्वासी भयो, अझ पनि बाइबल पढेर सिद्धाउन सकेन भने हामी लाजमा पर्छौँ है। हामीले मिनिमम जुन कुराहरू गर्नुपर्ने अवधारणा पनि पालन गरेन भने हामी लाजमा पर्छौँ, किनभने यो त परमेश्वरको आज्ञा हो नि। हामी क्रिस्चियन भइसकेपछि त्यसलाई बाइबल पढ, सङ्गति आए चाहिँ प्रार्थना गर भनेर भन्नुपर्छ? पर्दैन नि। यसरी भनिरहनु पर्यो भने चाहिँ हामी लाजमा हुन्छौँ है, लाजमा पर्छौँ भन्ने कुरा चाहिँ म यहाँलाई जानकारी दिन चाहन्छु। हामी कुनै पनि बाइबलको खण्डमा परमेश्वरले, येशू ख्रीष्टले अथवा परमेश्वरले यो सिद्धान्तलाई अब पालन गर्नु पर्दैन भनेर हामी पाउँदैनौँ है। कुनै पनि खण्डमा हामी उल्लेख यसमा गरिएको छैन, हामी पाउँदा पनि पाउँदैनौँ। पुरानो करारमा यसलाई सबै कामबाट विश्राम गर्ने र आफैलाई परमेश्वरमा समर्पण गर्ने दिनको रूपमा प्रयोग गरिन्थ्यो। के गर्ने रहेछ? पुरानो करारमा जसरी जुन अवधारणा ल्याइकन सबै कामबाट विश्राम गर्ने अनि सातौँ दिनलाई चाहिँ पवित्र मानिकन आराम गर्ने र परमेश्वरको महिमा गर्ने, परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्ने, आफ्नो कुराहरू परमेश्वरको चरणमा राख्नको निम्ति चाहिँ यो सबात दिनलाई प्रयोग गरिन्थ्यो। परमेश्वरलाई चिन्ने, उहाँलाई आराधना, महिमा, स्तुति, प्रशंसा गर्ने र व्यक्तिगत र सामूहिक रूपमा परमेश्वरका कुराहरूमा ध्यान दिने यो एक विशेष समय थियो सबात दिन। त्यसैले हामी पनि शनिबारको दिनलाई पवित्र सबात दिन भनी मानिकन उहाँको पवित्र उपस्थितिमा सबैजना एकै मन र हृदयको भई उहाँलाई भेट्न र आराधना गर्छौँ, गर्नको निम्ति हामी उपस्थित हुन्छौँ। आमेन, आमेन। अब हामी यो खण्डलाई हेर्नेछौँ। मत्ती 12:1 र 2 हामी हेर्नेछौँ। त्यस समय येशू सबातमा अन्नका खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। उहाँका चेलाहरू भोकाएका थिए र अन्नका बाला टिप्दै खान लागे। तर फरिसीहरूले यो उहाँलाई देखेर उहाँलाई भने, हेर्नुहोस्, तपाईँका चेलाहरू सबातमा जे गर्नु अनुचित छ त्यही गर्दछन्। त्यस समय अहिले जुन हामी खण्ड हेर्दछौँ नि, त्यसको कन्टेक्स्ट अथवा त्यो समयमा येशू ख्रीष्ट साथै उहाँका चेलाहरू चाहिँ अन्नका बालीहरू हुँदै, जुन ठाउँमा चाहिँ पाकेको समय थियो अन्नहरू होइन, बालीहरू पाकिरहेको अवस्था थियो, त्यो समय उहाँ त्यो बाटो हुँदै जाँदै हुनुहुन्थ्यो र उहाँहरू भोकाएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो बालाहरू टिपेर खान लागेका थिए।
है। अनि यहुदी व्यवस्था अनुसार कसैले आफ्नो छिमेकीको अथवा आफ्नो बाटो हुँदाखेरि जो कोहीको अन्न बाली हुँदै जानुहुन्छ भने त्यो समयमा त्यो बाला हातले टिपेर खानु चाहिँ नियमित थियो अथवा जायज थियो भन्ने कुराहरू। त्यसमा कसैले कसैलाई केही पनि भन्ने कुराहरू थिएन, गाली गर्ने पनि कुरा थिएन है। अर्थात् अन्नका बाली हातले टिपेर खानु चाहिँ मिल्थ्यो अथवा सकिन्थ्यो भन्ने कुराहरू यहुदी व्यवस्था अनुसार हामी जानकारी लिन सक्दछौँ। व्यवस्था 23:25 भन्दा यसमा यसरी भनेको छ, तिम्रो छिमेकीको खेतबारीमा पस्यो भने अन्नका बाला हातले टिप्न सक्छौ, तर पाकेको बालीमा हँसिया चलाउनु हुँदैन। हेर्नुहोस्, व्यवस्थामा ती कुराहरू पाउँछौँ। व्यवस्था 23:25 त्यो बाली टिपेर चाहिँ खान मिल्ने तर काट्न चाहिँ मिल्दैन थियो, टिपेर मात्रै खान मिल्थ्यो। तर सभा दिन अर्थात् विश्रामको दिनमा यसो गर्नु नियमित थिएन भन्ने कुरा यहुदी व्यवस्था अनुसार, यहुदीहरूको फरिसी र शास्त्रीहरूको नियम अनुसार चाहिँ उनीहरूले त्यसलाई चाहिँ सभा दिनमा त्यो गर्नु चाहिँ अनुचित, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको भन्ने कुराहरूले सम्झन्थे। र उनीहरूले चाहिँ के सम्झन्थे भने बाला टिप्ने काम बाली काट्ने काम जत्तिकै उनीहरू सम्झन्थे। त्यसैले त यहाँ भनेको छ नि फरिसी 2 पदमा, तर फरिसीहरूले यो देखेर उनीहरूलाई भने, हेर्नुहोस् तपाईँका चेलाहरू सभामा जे गर्नु अनुचित छ त्यही गर्दछन् रे। उनीहरू त्यही भन्दछन् नि, यहाँ दोष लगाउँदैछ नि, सभा दिनमा यो गर्नु चाहिँ अनुचित छ भन्ने कुराहरू फरिसीहरूले यहाँ भनेका छन्। प्रस्थान 34:21 अनुसार 6 दिनसम्म आफ्ना काम काज गर्दै रहनु, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नु, हलो जोत्ने र कटनी गर्ने समयमा पनि विश्राम गर्नु। यही कुरा हामी प्रस्थान 20:9-10, प्रस्थान 23:12, प्रस्थान 31:15 हामी पाउँदछौँ। यहुदीहरूको शिक्षा बमोजिम सभा दिनमा कुनै प्रकारको काम गर्नु नहुने थियो र भाला टिप्नु चाहिँ तिनीहरूको दृष्टिमा एक किसिमको काम थियो। यसकारण ती फरिसीहरूले येशूका चेलाहरूमाथि दोष लगाए, किनभने सभा दिनमा तिनीहरू भोकाएर अन्नको बाला टिप्दथे। हामी प्रसङ्ग बुझ्दैछौँ नि, त्यो समयमा त्यो दिन चाहिँ सभा दिन थियो, जुन दिनमा चाहिँ येशू साथसाथै उहाँका चेलाहरूले अन्नको बाली हुँदै जानु हुँदाखेरि त्यो बाला अन्नको बाली पाकेको त्यो अन्नको बाली चाहिँ हातले टिपेर खाएको थियो। अनि यहुदी व्यवस्था अनुसार त्यो उनीहरू अनुचित भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई दोष लागेका थिए। हुन्छ, हामी 3-5 पदमा हेरौँ। तर उहाँले तिनीहरूलाई भन्नुभयो, दाउदले उनी र उनका साथमा उनीहरू भोकाउँदा के गरेथे कि तिमीहरूले पढेका छैनौ? कसरी उनले परमेश्वरका भवनभित्र पसेर चढाएको रोटी खाएथे। त्यो रोटी खान न त उनलाई न उनीसँग उनीहरूलाई, तर केवल पुजारीहरूलाई मात्र उचित थियो। अथवा के व्यवस्थामा पढेका छैनौ कसरी सबातमा पुजारीहरूले मन्दिरमा सबातलाई अपवित्र तुल्याउँछन् र पनि निर्दोषी ठहरिन्छन्? आमेन। तर येशूले ती फरिसीहरूलाई सम्झाउनु भयो त्यसपछि कि आफ्ना महान राजा दाउदले एउटा यहुदी नियम उल्लङ्घन गरेका थिए। एक दिन तिनलाई भोक लाग्यो, यसकारण पुजारीले मात्र खानुहुने विशेष पवित्र रोटी तिनले खाए। त्यसको उदाहरण दिँदैछ। यो चाहिँ हामी पहिलो सामुएल 21:1-6 पाउँदछौँ। त्यो अवस्थामा दाउद जुन भोकाएका थिए अनि परमेश्वरको मन्दिरमा चढाएका ती पवित्र रोटी दाउदले खाएका थिए। ती कुरालाई यहाँ मत्तीले पनि प्रस्तुत गरेका छन्। येशूको भनाइको अर्थ यो थियो, परमेश्वरले सबात दिन मनाउने नियम मानिसको लागि भारी बनाउन होइन, तर मानिसको फाइदा गर्नको निम्ति राख्नुभयो। आमेन। जसद्वारा शारीरिक परिश्रम गर्नेलाई शरीरमा र मानसिक परिश्रम गर्नेलाई मानसिक रूपमा विश्राम मिल्थ्यो। विश्राम दिनको अवधारणा चाहिँ शारीरिक रूपमा काम गर्नेहरूको निम्ति शरीरमा विश्राम अथवा मानसिक रूपमा काम गर्नेहरूको निम्ति चाहिँ मानसिक रूपमा विश्रामको निम्ति चाहिँ यो दिन पवित्र मान्दथ्यो र त्यसलाई लिइन्थ्यो भन्ने कुराहरू। अनि हामी हेऱ्यौँ भने के पाउँछ भने दाउद आफैले पनि त्यो समयमा मन्दिरमा चढाएका ती रोटी खाएका थिए। यसले चाहिँ हामी के जानकारी गर्न सक्छौँ भने सभा दिनमा असल काम गर्ने चाहिँ उचित भएको कारणले गर्दाखेरि चाहिँ मानिस भोक भोकै मर्नु उचित थियो कि परमेश्वरमा चढाएको त्यो पवित्र रोटी चाहिँ खान पनि उचित थियो भन्ने कुरा छ नि। त्यो कुरालाई यहाँ ल्याएको छ। हामी हेरौँ 6 देखि 8। तर म तिमीहरूलाई भन्दछु, मन्दिरभन्दा महान कोही यहाँ छ, तर म बलिदान होइन दया चाहन्छु भनेको अर्थ के हो सो तिमीहरूले जानेका भए तिमीहरूले निर्दोषीलाई दोष लाउने थिएनौ, किनकि मानिसको पुत्र सबातको प्रभु हो। यसको मेन कन्टेक्स्ट की पोइन्ट भनेको नै यही हो। मानिसको पुत्र जो येशू ख्रीष्ट हुनुहुन्छ, जो सबातका प्रभु हो। सबैभन्दा सबै कुराको केन्द्रबिन्दु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ भन्ने कुराहरू। मत्ती 12 को 5 देखि 7 अनुसार हामी के लेखे अनुसार येशूले यसै बेलामा यहुदी पुजारीहरूको नमुना पनि दिनुभयो, जसले सबात दिनमा मन्दिरमा आफ्नो पुजारीको काम र सेवा गर्न आवश्यक थियो। दाउद राजाले गरे चाहिँ तिनीहरूले पनि आफ्नो कामले गर्दा सबात दिनको नियम भङ्ग गर्थे, तर तिनीहरू दोषी गनिँदैन थिए। तर अब दाउद राजाभन्दा ठुला एकजना व्यक्ति अर्थात् येशू ख्रीष्ट आउनुभएको थियो। त्यति मात्र होइन, येशूले भन्नुभयो मन्दिरभन्दा महान यहाँ कोही छ। मत्ती 12:6 मन्दिरभन्दा महान कोही यहाँ छ, जुन चाहिँ येशू ख्रीष्टले आफ्नो बारेमा भन्दैछ। जब येशू आउनुभयो तब मन्दिरका सबै नियमहरू र बलिदानहरू रद्द भइहाले। साँचो मन्दिर येशू नै हुनुहुन्थ्यो। हामी यहुदीहरूले सोच्थे कि परमेश्वरको उपस्थिति मन्दिरमा थियो, तर वास्तवमा परमेश्वर पुरा तौरले येशूमै हुनुहुन्थ्यो। मन्दिर केही होइन रहेछ नि त, मन्दिरमा चढाएको त्यो कुरा केही पनि होइन रहेछ नि त। येशू ख्रीष्ट नै त्यो मन्दिर हुनुहुन्थ्यो भन्ने कुराहरू यहाँ भन्दैछ। यदि मन्दिरमा सेवा गर्ने पुजारीहरूले सबात दिनको नियम भङ्ग गर्न सके भने अवश्य ख्रीष्टको सेवा गर्ने उहाँका चेलाहरूले त्यो नियम भङ्ग गर्न सक्नुपर्ने थियो, किनभने मन्दिरभन्दा ख्रीष्ट ठुलो हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ र भोलि पनि हुँदै हुनुहुन्छ। उहाँ सदा सर्वदा महान हुनुहुन्छ। आमेन। मत्ती 12:7 अनुसार हामी यहाँ के पाउँछौँ भने येशूले फेरि फरिसीहरूलाई होशे अगमवक्ताद्वारा परमेश्वरले बोल्नुभएको वचन दोहोऱ्याउनु भयो, म दया चाहन्छु, बलि होइन। बलिदानभन्दा दया चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो नि। यदि त्यो सबात दिन भयो भने पनि दया गर्नुपर्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामी पाउँदछौँ। होशे 6:6 भन्दछ, किनभने म बलिदान होइन दया चाहन्छु र होम बलिभन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु। यही कुरा हामी मत्ती 9:13 पनि पाउँदछौँ। दया, बलिदानभन्दा दया उहाँले चाहनुहुन्छ। आज त्यही अवधारणा तपाईँ हामी मानिस जाति सबैलाई उहाँले दिन चाहनुभएको छ। आमेन। मत्ती 5:17 हामी त्यहाँ के पाउँछौँ भने येशू ख्रीष्टले बोल्नुभएको जुन वचन, व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन पुरा गर्न आएँ। आमेन। येशू ख्रीष्ट यस संसारमा आउनुभयो, जति पनि नियमहरू, जति पनि व्यवस्थाहरू, जति पनि पुरानो करारमा दिएका ती व्यवस्थाहरू उहाँ रद्द गर्नको निम्ति होइन, तर तीलाई चाहिँ पुरा गर्नको निम्ति उहाँ आउनुभयो। हिजोको दिनमा अगमवक्ताहरूले जस्तो अगमबानी येशू ख्रीष्टको विषयमा अथवा भविष्यको विषयमा जुन अगमबानीहरू बोल्यो, येशू ख्रीष्टको जीवनमा आएर जस्ताको त्यस्तै पुरा भयो नि, ती पुरा गर्नको निम्ति आयो नि। जुन बलिदान हिजोको दिनमा पुरानो करारमा मानिसको पापको निम्ति चढाउँथे नि, अब त्यो बलिदान येशू ख्रीष्ट स्वयं आइकन अब मानिसको निम्ति कलवरी क्रुसमा गइकन उहाँले चढाउनु भयो। आमेन। अबको बलिदान हामीले चढाउनु पर्दैन नि। त्यही कारणले उहाँले जुन व्यवस्था रद्द गर्नको निम्ति होइन, ती व्यवस्था चाहिँ पुरा गर्नको निम्ति आए भन्नुभएको छ। परमेश्वरको दृष्टिमा यहुदीहरूका सबै रीतिथितिहरू पालन गर्नुभन्दा सबात दिनमा दया देखाउनु झन् असल र महत्त्वपूर्ण थियो। यहुदीहरूले परमेश्वरले बोल्नुभएको यो वचन सम्झेका भए तिनीहरूले येशूका चेलाहरूमाथि सबात दिनको नियम भङ्ग गर्ने दोष लाउने थिएनन्।
हेर्नुहोस्, त्यो यहुदी फरिसीहरूले परमेश्वरको त्यो वचनलाई उनीहरूले बुझेका भए, यो सब्बाथ दिनमा जुन काम दया देखाउनु पर्छ भन्ने जुन काम उनीहरूले जानेको भए, बुझेको भए दोष लाउने थिएन नि। येशू ख्रीष्ट स्वयंलाई पनि दोष लाउने थिएन नि। है, त्यो अवधारणा उनीहरूले नबुझेका कारणले गर्दाखेरि अथवा उनीहरू आफ्नै स्वार्थले, आफ्नै मान इज्जत प्रतिष्ठाको कारणले गर्दाखेरि चाहिँ है यी कुराहरू उनीहरूले गर्दै आएका छन्। मानिसको पुत्र अर्थात् येशूसँग सब्बाथ दिनमा पुरा अधिकार छ। सबै कुराको सेन्ट्रलाइज, सबै कुराको केन्द्रबिन्दु येशू स्वयं हुनुहुन्छ। आमेन। जसको कारणले येशू ख्रीष्टसँग चाहे उहाँलाई निको पार्ने, चाहे उहाँलाई जुन असल काम गर्ने, दया देखाउने, भलाइ गर्ने, सबै कुरा गर्ने अधिकार उहाँलाई छ नि त। त्यही भएर त उहाँले गर्न सक्नुभयो नि, उहाँले गर्न सक्नुहुन्थ्यो नि, उहाँले गरेर पनि देखाउनु भयो। आमेन। सब्बाथ दिनमा के गर्नुहुन्छ र हुँदैन भनेर उहाँ भन्न सक्नुहुन्छ। येशूले सिकाउनु भयो कि सब्बाथ दिनमा जरुरी काम जस्तै भोक मार्ने र दयाको काम गर्नु चाहिँ नियमित हुन्छ, अथवा गर्नु जायज छ, अझ गर्नु चाहिँ हुन्छ भन्ने कुराहरू। यी कुरा हामी मर्कुस 3:1-5 पनि हामी पाउँदछौँ। प्रस्थान 20:8-11 अथवा 23:12 यसो लेखेको छ, जुन भोक लागेको विषयमा कुनै मानिसलाई भोक लाग्यो भने सब्बाथ दिनमा खानेकुरा खाने त्यसको हक थियो। त्यसकारण आफ्नो भोक मार्नलाई सब्बाथ दिनमा बाला टिप्नलाई येशूका चेलाहरूको हक पनि थियो। सब्बाथ दिन मानिसको निम्ति बनेको, मानिस सब्बाथ दिनको निम्ति होइन। हामी मर्कुस 2:27 यो कुरालाई पाउँदछौँ। भोकाउनको निम्ति होइन तर आराम र आनन्द गर्नको निम्ति परमेश्वरले सब्बाथ दिन कायम गर्नुभयो। यदि तपाईँ हामी कोही होला सङ्गति सकेपछि मात्रै हामी खानेकुराहरू खान्छौँ होइन, कोही अब टाढादेखि आउनुहुन्छ भने खाएर आउँछौँ होइन, न त यदि हो भने सब्बाथ दिनमा ती कुरा गर्नु त अनुचित थियो नि। अबको दिन अबको समय भने तपाईँ हामीलाई त्यो कुरा गर्नु आवश्यक छैन भन्ने कुराहरू येशू ख्रीष्टले ल्याउनु भयो नि, त्यो अवधारणा ल्याउनु भयो नि। त्यसैले हामीले व्यवस्था मान्नै हुँदैन भन्ने कुरा होइन, व्यवस्था हामीलाई चाहिन्छ, तर त्यो व्यवस्थाले तपाईँ हामीलाई चाहिँ कसरी कुन बाटोतिर जोडाइरहेको छ, त्यो व्यवस्थाले परमेश्वरका ती कुराहरूलाई अवधारणा अनुसार काम कुरो गर्छ कि गर्दैन भन्ने चाहिँ हामीले जान्नु जरुरी छ होइन। अब व्यवस्थाको सबै कुराहरू जसमा जुन बलिदान पुऱ्याउने, बलिदान गर्ने जुन कुराहरू छ नि, येशू ख्रीष्ट आइसकेपछि अबको समय भने त्यो गर्नुपर्ने आवश्यक छैन नि। त्यसले हामीले ख्रीष्टको आज्ञालाई पालन गर्छौँ कि त्यो व्यवस्थाको आज्ञालाई पालन गर्छौँ भन्ने कुराहरू। आमेन। पद 9 र 10 हेरौँ हामी मत्ती 12 को। त्यहाँबाट निस्केर उहाँ तिनीहरूको सभाघरमा जानुभयो। त्यहाँ एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने अभिप्रायले उहाँलाई सोधे कि सभामा कसैलाई निको पार्न उचित छ? हेर्नुहोस्, यहाँ 9 पदमा त्यहाँबाट निस्केर उहाँ तिनीहरूको सभाघरमा जानुभयो भन्ने जुन विवरण उल्लेख छ नि, तर हामी मर्कुसको पुस्तकमा हेऱ्यौँ भने 3:1 पछिबाट फेरि उहाँ सभाघरमा पस्नुभयो भन्ने कुरा अथवा विवरण उल्लेख छ त्यहाँ। र अझ लुका 6:6 हेऱ्यो भने प्रश्न छ कि हामी के पाउँछ भने त्यहाँ अर्को सभामा सभाघरभित्र पसेर उहाँले शिक्षा दिनुभयो भन्ने कुराहरू पाउँदछौँ। मत्तीले, मर्कुसले, लुकाले आफ्नो छुट्टै परिप्रेक्ष्यमा पवित्र आत्माको अगुवाईद्वारा यी वचन लेखेको छ। उनीहरूले आफ्नै तरिकाले उहाँहरूले त्यहाँ लेखिएका छन् होइन। सबै कुरा त्यसले हामीले बाइबल अध्ययन गर्नुपर्छ भन्ने कारण थियो। अनि यहाँ लेखिएको जुन 9मा लेखिएको जुन पद चाहिँ के छ भने त्यहाँबाट निस्केर भनेपछि त्यो चाहिँ अर्को दिन, जसको मतलब अर्को दिनको सभा दिनमा येशूले उक्त काम गर्दै हुनुहुन्छ भन्ने कुरा प्रष्टै हुन्छ। जुन विवरण हामीले 1 देखि हामी 8 सम्म हेऱ्यौँ त्यो सभा दिनमा नै होइन, अर्को सभा दिनमा, जस्तै मानौ कि आज शनिबार भयो, अब अर्को शनिबारको दिनमा भन्ने कुराहरू। कुनै अर्को सभा दिनमा येशूले एकजना सुकेको हात भएको मानिसलाई भेट्नुभयो त्यो अवस्थामा। र यहुदी रीतिथिति अनुसार सभा दिनमा कसैको प्राण बचाउनु मात्र नियमित थियो। यहुदी नियम अनुसार मानिसको प्राण बचाउनु चाहिँ हुन्छ होइन, त्यसको रोग निको पार्ने अथवा त्यसको त्यो आफ्नो त्यो सामानहरू बोक्ने, अरूको हरेक कुरा गर्ने चाहिँ अनुचित थियो। त्यो चाहिँ यहुदी व्यवस्था उल्लङ्घन थियो भन्ने कुरा उनीहरूले मान्दथे। अरू सबै किसिमका निको पार्ने काम गर्नलाई अर्को दिनसम्म पर्खनु पर्थ्यो। निको पार्ने काम चाहिँ अर्को दिनसम्म, सभा दिनभन्दा बाहेक अरू दिनमा। त्यस कारण यहुदीहरू येशूले के गर्नु होला भनेर हेर्नलाई पर्खिरहेका थिए। येशूलाई दोष लगाउनको निम्ति येशूको हेर्नु त्यहाँ येशूलाई त्यहाँ हेऱ्यो भने येशूको निम्ति गर्ने कामहरूको निम्ति चाहिँ यस हामीले नर्मल भाषामा हेऱ्यो भने चाहिँ सिआइडी पठाइरहेको अवस्था छ। त्यहाँ के गर्नुहुन्छ, यसलाई कसरी दोष लगाउँ, यसलाई कसरी मारौँ भन्ने कुराहरू छ नि। यसले कुनै व्यवस्थाको विपरीतका कुराहरू छ भने यसलाई समातिहालौँ, मारौँ तत्कालै भन्ने कुराहरू उनीहरूको योजना शास्त्री र फरिसीहरूको थियो नि, जसको कारणले उनीहरूले सिआइडी पठाएर त्यो कुराहरू अवलोकन गरिरहेका थिए। त्यसैले यहुदी व्यवस्था अनुसार सब्बाथ दिनको आज्ञा उल्लङ्घन गर्नु चाहिँ एउटा ठुलो अपराध थियो। एउटा अपराधको रूपमा पनि लिन्थ्यो नि। जसले अपराध गर्छ त्यसलाई ढुङ्गाले हानेर मारिन्थ्यो यहुदी व्यवस्था अनुसार। त्यसको सजाय के थियो? मृत्युदण्ड, ढुङ्गा हानेर मार्ने है। प्रस्थान 31:14-17, त्यही कुरा हामी मर्कुस 3:1-3 पनि पाउँछौँ। मर्कुस 3:1-3, प्रस्थान 31:14-17 हामी के पाउँछौँ भने, तिमीहरूले सबात मान्नु किनभने तिमीहरूका निम्ति त्यो पवित्र हो, त्यो अपवित्र गर्ने निश्चय नै मारियोस्। जसले त्यस दिन केही कामकाज गर्ला त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत हुनेछ। 6 दिनसम्म कामकाज गरियोस्, तर सातौँ दिन चाहिँ विश्रामको सबात हो, परमप्रभुको निम्ति पवित्र हो। जसले सबातमा केही कामकाज गर्ला त्यो मारिनै पर्छ। प्रस्थान 20:8-11, प्रस्थान 23:12 पनि हामी कुरा पाउँछौँ। इजरायलीहरूले सबात मानुन् र त्यो दिन आफ्ना सारा पुस्ताभरि अविराम करारको रूपमा मान्ने गरून्। म र इजरायलीहरूका बिचमा त्यो सदाको निम्ति एउटा चिन्ह हुनेछ, किनभने परमप्रभुले 6 दिनसम्म आकाश र पृथ्वी बनाउनु भयो, तर सातौँ दिनमा उहाँले काम छोडेर विश्राम गर्नुभयो। आमेन। परमेश्वर स्वयं आफैले पनि 6 दिनसम्म उहाँले काम गर्नुभयो र सातौँ दिनमा उहाँले विश्राम गर्नुभयो। के उहाँ थाकेर विश्राम गर्नुभएको हो त? होइन नि। त्यो अवधारणा, त्यो व्यवस्था, त्यो नियमको निम्ति उहाँले गर्नुभयो नि। उहाँ आफैले गरेर देखाउनु भयो, तब त उहाँले अरूको निम्ति पनि त्यो गर्नको निम्ति, काम गराउनको निम्ति सजिलो हुन्छ नि, होइन र? त्यही कुराहरू तपाईँ हाम्रो जीवनमा पनि छ नि। हामीले परमेश्वरको वचनमा पनि प्रष्टै हामी पाउँछौँ कि तिमी अरूबाट जे चाहना इच्छा गर्दछौ ती मानिसलाई पहिला आफूले त्यो कुरा गर्नु पर्यो भन्ने कुरा हो नि। अरूबाट म मान, प्रतिष्ठा, इज्जत, आदर गरेको थाहा गर्छु, उसलाई सहयोग गरेको चाहन्छु भने अनि म आफूले सहयोग गर्नु पर्दैन। त्यो कुरा हो। परमेश्वर त्यही अवधारणा तपाईँ हाम्रो निम्ति ल्याउनु भएको छ। भनेपछि त्योभन्दा पहिला पहिला आफूले गरेर देखाउनु, तब पो अरूको निम्ति भन्न सकिन्छ नि समय परिस्थिति आएको अवस्थामा। न त ऊ आफै पनि लाजमा पर्छ नि, होइन र? त्यो अवस्थामा मैले उसलाई यदि सहयोग गरेको छु भने, यदि मलाई आवश्यक परेको त्यो सहयोग यदि उसले गर्न सकेन, उसले गर्न चाहेन अथवा उसले गरेन देखेर पनि भन्यो भने ऊ लाजमा पर्छ नि, होइन र? देख्नेहरूको निम्ति त्यही कुराहरू परमेश्वरले आज तपाईँहरूको निम्ति ल्याउनु भएको छ। हामी अन्तिम पद हेर्नेछौँ, 11-14। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू मध्ये कसैको एउटा भेडा छ र सबातमा त्यो खाल्डोमा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ र? भेडाभन्दा मानिस कति बढी मूल्यवान छ। यसै कारण सबातमा भलो गर्नु उचित छ। उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यो हात अर्को जस्तै सध्य भइगयो। तर फरिसीहरूले बाहिर गएर उहाँलाई कसरी नाश गरौँ भनेर उहाँको विरुद्धमा महत्त्व गर्न लागे। आमेन। यहुदीहरूले सबात दिनको मतलब र उद्देश्य हेर्दा, पढ्दा अथवा पल्टाउँदाखेरि चाहिँ यी कुराहरू जुन दिनमा अनुचित थियो त्यो येशू ख्रीष्टले गरेको कारणले गर्दा चाहिँ उनीहरूले दोष लागेका थिए र कसरी मारौँ, कसरी नाश गरौँ भन्ने कुरा उनीहरूले योजना बनाइरहेका थिए। यहुदीहरूले सबात दिनको मतलब त्यसरी लिन्थ्यो, कुनै एउटा भेडा खाल्डोमा खसेको भए तिनीहरूले त्यसलाई निकाल्ने थिए, तब किन सबात दिनमा मानिसहरूलाई दया नदेखाउने जसको मूल्य चाहिँ भेडाको भन्दा पनि ज्यादै मूल्यवान छ। आमेन। मानिसको जीवन त्यो।
त्यो भेडाको भन्दा पनि अति मूल्यवान छ नि। त्यो कुरा उदाहरण दिएको छ नि। यदि सबातको दिनमा यदि तिम्रो भेडा कुनै खाल्डोमा खस्दैछ अथवा खसेको छ अथवा मर्न लागेको अवस्था छ भने त्यसलाई निकाल्दैनौ त, होइन? त्यही कुरा उदाहरण दिएको छ नि। अझ त्योभन्दा महान मानिसको जीवन चाहिँ मूल्यवान छ भन्ने कुरा हो नि त। भेडा त एउटा जनावर मात्रै हो नि, होइन र? त्यो कुरा हो नि। मानिसको फाइदाको लागि परमेश्वरले यो सबात दिनलाई कायम राख्नुभयो। त्यसकारण मानिसहरूले त्यो दिनमा असल काम गर्नुपर्ने हो नि, होइन? मानिसको फाइदाको निम्ति असल काम गर्नको निम्ति नै सबात दिन हो नि। तिनीहरूले खाँचोमा परेका आफ्नो छिमेकीलाई सहायता गर्नुपर्छ। सबात दिनमा येशू त हात सुकेको मानिसको भलाइ गर्न तयार हुनुभयो नि। हात सुकेको मानिसलाई भलाइ गर्नको निम्ति अथवा त्यो मानिसलाई निको पार्नको निम्ति उहाँ तयार हुनुभयो। तर उही सबात दिनमा यहुदीहरू उहाँलाई मार्ने षड्यन्त्र गर्दै थिए। यसले यहुदीहरूलाई सोध्नुभयो, कुन काम चाहिँ सबात दिनमा गर्नु उचित होला? मान्छेलाई मार्न खोज्ने तिमीहरूका काम अथवा मान्छेलाई निको पार्ने मेरो काम? तिनीहरूले कुनै पनि जवाब दिएनन् त्यो अवस्थामा भन्ने कुराहरू हामी पाउँदछौँ। येशू ख्रीष्ट मात्रै तपाईँ र हाम्रो निको पार्नुहुने यहोवा रफा परमेश्वर हुनुहुन्छ। आमेन भनेर कतिजनाले मुखले घोषणा गर्नुहुन्छ? कतिजना घोषणा गर्नुहुन्छ? म घोषणा गर्दछु, येशू ख्रीष्ट तपाईँ मात्र मेरो निको पार्नुहुने परमेश्वर यहोवा रफा हुनुहुन्छ। मेरो पछाडि दोहोऱ्याउनुहोस्, येशू ख्रीष्ट मात्र मेरो यहोवा रफा हुनुहुन्छ। आमेन। यदि तपाईँ हाम्रो जीवनमा होला मानिस भइन्जेलसम्म, मानिस नमरिन्जेलसम्म त्यो चिन्ता फिक्रीहरू सबै कुरा तपाईँ हाम्रो जीवनमा आउँछ। येशू ख्रीष्टलाई पाइसकेपछि अहिलेसम्म बिरामी नभएको कोही हुनुहुन्छ शारीरिक रूपमा? हामी बिरामी हुन्छौँ नि, शरीरमै भइन्जेल तपाईँ हामी बिरामी अवश्य पनि हुन्छौँ। पूर्ण रूपमा परमेश्वरले हामीलाई अब तैँले ख्रीष्टलाई पाइस् त पूर्ण रूपमा निको भइस् भनेर भन्नुभएको छैन नि। त्यो निको हुने क्रम हुन्छ नि। त्यसैले त भजन सङ्ग्रह 41 हामी 3 पाउँछ नि, उहाँले ओछ्यानमा सम्हाल्नुहुन्छ भन्ने कुरा हो नि, होइन? उहाँ हाम्रो ओछ्यानमा सम्हाल्नुहुने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 107:20 उहाँले आफ्नो वचन पठाइकन तपाईँ हामीलाई निको पार्न चाहनुहुन्छ। आमेन। यदि परमेश्वरले तपाईँ हामीलाई वचन पठाइकन निको पार्न चाहनुहुन्छ भने परमेश्वरको वचन तपाईँ हाम्रो हृदयको पार्टीमा राख्नु कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हो नि। म चाहिँ निको हुने चाहिँ चाहने, तर परमेश्वरको वचन चाहिँ आफ्नो हृदयमा नराख्ने, वचन अध्ययन नगर्ने हुन्छ? मिल्छ? मिल्दैन नि। त्यो दोहोरो कुरा एक अर्कासँग अन्तर सम्बन्धित कुरा भएको कारणले गर्दा यो कुरा तपाईँ हाम्रो जीवनमा हुनैपर्छ, अनिवार्य कुरा हो भन्ने कुरा हामीले जानकारी लिनुपर्छ। यूहन्ना 5:8-10, यूहन्ना 5:8-10 हामी हेर्नेछौँ। त्यो कुरा हामी नहेम्याह 13:19 अथवा यिर्मिया 17:21 पनि हामी पाउँछौँ। त्यहाँ के लेखिएको छ भने, येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्त त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। त्यो दिन सबात दिन थियो, त्यसकारण निको पारेको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबात दिन हो, त्यसलाई ओछ्यान बोक्नु उचित छैन। हेर्नुहोस्, यहुदी नियम कस्तो थियो, कडा होइन? यो त येशूले जुन अवधारणा सबात दिनमा असल काम गर्नु उचित थियो, जसको कारणले येशू ख्रीष्टले ती बिरामी मानिसहरूलाई पनि निको पार्नुभयो नि। उहाँले ती मानिसहरूलाई उहाँले चङ्गाइदिनु भयो। आज त्यही काम तपाईँ हामी पनि गर्न सक्छौँ भन्ने कुरा। तर तब येशूले त्यस मानिसको हात निको पार्नुभयो। उहाँले फरिसी र अरू यहुदीहरूको कपट र निर्दयता देखाएर तिनीहरूलाई व्याकुल बनाउनु र शर्ममा पार्नु भएको थियो। तिनीहरूको मनमा उहाँले सबात दिनको आज्ञा भङ्ग गर्नुभएको थियो। नासरतबाट आएको निको पार्ने यस शिक्षकलाई अब तिनीहरूले खप्न सकेनन् अथवा येशू ख्रीष्टलाई तिनीहरूले देखिसकेनन् र कसरी यसलाई नाश पारौँ, कसरी यसलाई सिद्ध्याउँ भन्ने उनीहरूको अवधारणा, उनीहरूको योजना, उनीहरूको चाहिँ मानसिकता नै त्यो नै थियो। त्यति मात्र होइन, तिनीहरूको विचारमा उहाँले परमेश्वरलाई निन्दा गर्नुभएको थियो। उनीहरूको विचारमा मर्कुस 2:5-7 पाउँछ यो कुरा पनि। उहाँले कर उठाउने र पापी अरू पापीहरूसँग पनि खानुभयो नि। हेर्नुहोस् सबात दिनमा मर्कुस 2:15-16 त्यो कुरा हामी पाउँछौँ। उहाँ प्रसिद्ध पनि हुँदै जानुभयो, अथवा मानिसहरूको माझमा, मानिसको जीवनमा जुन आश्चर्यकर्मको काम उहाँले गर्दै जानुभयो नि, भलाइ गर्दै जानुभयो नि, असल गर्दै जानुभयो। त्यसैले त येशू ख्रीष्टलाई पछ्याउनेहरू धेरैजना थियो नि, होइन? त्यो समयमा उहाँ मानिसहरूको माझमा प्रसिद्ध हुँदै जानुभएको कारणले गर्दाखेरि चाहिँ जनतामध्ये धेरैजना उहाँको पछि लागेका कारणले गर्दाखेरि चाहिँ आफ्नो अधिकार र शक्ति गुमाउलान् भन्ने फरिसीहरूको ठुलो डर र त्रास थियो, जसको कारणले चाहिँ हेरोदीसित मिलेर येशूलाई मार्ने षड्यन्त्र ती यहुदी फरिसी शास्त्रीहरूले गरे। यूहन्ना 5:16-17 हामी पाउँछौँ। आमेन। के हामी प्रत्येक हप्ता सङ्गतिमा सहभागी भएका छौँ अथवा सबात दिनलाई पालन गरेका छौँ? त्यो चुनौती तपाईँ हामीलाई रहेको छ। यो खण्ड, आजको यो वचन हेरेर सुनेर आज मैले के निर्णय गरेको छु तपाईँ हामी सबैले है त्यो कुरा गरौँ। पहिलो यूहन्ना 1:7 हामी हेऱ्यौँ भने उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ। कोसँग? एक अर्कासित, विश्वासी जनहरूसित, प्रभुका जनहरूसित सङ्गति हुन्छ। त्यो ज्योति येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। आमेन। यूहन्ना 8:12 भनेअनुसार म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन। कतिजना अन्धकारमा हिँडडुल गर्न चाहनुहुन्छ? ल भन्नुहोस्, हात उठाउनुहोस्। तपाईँ हामी कतिजना अन्धकारमा हिँडडुल गर्न चाहन्छौँ? कोही चाहनुहुन्छ? छैन नि। हामी कोही पनि चाहँदैनौँ। हामी ज्योतिमा हिँड्न चाहन्छौँ। यसकारण कि येशू ख्रीष्ट नै त्यो संसारको ज्योति हुनुहुन्छ भने आज तपाईँ हामीलाई ढुक्क छ नि, आज तपाईँ हामीलाई शान्ति छ नि, आज तपाईँ हामीलाई आनन्द छ नि। हो, जीवनमा तपाईँ हामीलाई हुन्छ, शरीरमा भइजेल अथवा मृत्यु पर्यन्तसम्म ती कुराहरू हुन्छ, तर त्यो सबै कुराभन्दा माथि येशू ख्रीष्टलाई राख्न सक्यो भने पनि तपाईँ हामीले त्यो शान्ति येशूमा प्राप्त गर्न सक्छौँ। हामी भजन सङ्ग्रह 42:1 र 2 सबैलाई कण्ठ हुनुपर्ने वचन हो यो। कोरह वंशीले लेखेको वचन। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ नि, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। कतिजना भन्न चाहनुहुन्छ? कतिजना? हामी सबैले भन्नुपर्छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछन्, हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। आज त्यो अवधारणा, आज त्यो निर्णय तपाईँ हामीले गरौँ। तपाईँ हामीले हिजोको दिनमा जुन हृदयले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भन्ने स्वीकार गर्यो नि, त्यो अवधारणा लिएर आएका होइनौँ भनेपछि अब तपाईँ हामीले अब क्रिस्चियन भइसकेपछि गर्नुपर्ने अवधारणा, गर्नुपर्ने नियम पालन एक थरी भन्दाखेरि, तर हामीले त्यसलाई धार्मिक रूपमा लिइरहेका छौँ कि ख्रीष्टलाई मेरो परमेश्वर भनेर लिइरहेको छौँ भन्नेमा भर पर्दछ है। धार्मिक रूपमा ख्रीष्टलाई धार्मिक रूपमा लियो भने ती व्यक्तिले गर्ने कुराहरू चाहिँ के भन्दाखेरि सङ्गति गए पनि हुन्छ, नगए पनि हुन्छ, बाइबल पढे पनि हुन्छ, नपढे पनि हुन्छ, प्रार्थना गरे पनि हुन्छ, नगरे पनि हुन्छ। तर त्यसो होइन, ख्रीष्ट मेरो परमेश्वर हुनुहुन्छ। मैले धर्म मानेको होइन, मैले आफ्नो जीवन परिवर्तन येशू ख्रीष्टमा गरेको हो। मैले ख्रीष्टमा शान्ति पाएको छु, ख्रीष्टमा मैले आनन्द प्राप्त गरेको छु भने दैनिक रूपमा तपाईँ हाम्रो व्यक्तिगत बाइबल पाठ, प्रार्थना, सेवा सङ्गति हुनुपर्छ। तपाईँ र मेरो व्यक्तिगत सम्बन्ध येशू ख्रीष्टसँग व्यक्तिगत रूपमा निरन्तर घनिष्ठ हुनुपर्छ भन्ने कारण त्यो हो नि। त्यसैले त जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ नि, हरिणले खोलाको पानीको तृष्णा कसरी गर्दछ? त्यो हरिण धाउँछ कि खोला धाउँछ? त्यहाँ हरिण धाउँछ नि, आफ्नो प्यास नमेटिन्जेलसम्म खोला कहाँ छ भनेर खोज्दै हिँड्छ नि। आज तपाईँ हामी पनि परमेश्वरको त्यो वचन खानको निम्ति, परमेश्वरको त्यो पवित्र उपस्थितिमा आउनको निम्ति, त्यो महसुस गर्नको निम्ति हरेक हप्ता तपाईँ हामी शनिबारको सेवा सङ्गतिमा सहभागी हुनुपर्छ भन्ने कुराहरू चाहिँ रहेको छ। आमेन। हिब्रू 10:25 को कमा हामी हेर्छौँ, कतिजना सङ्गतिमा नजाने बानी हुन्छ र तर हामी चाहिँ एकसाथ भेला हुन नछोड। आमेन। हामी एकसाथ भेला हुन नछोड भनेको छ नि। तपाईँ हामी त्यसरी चाहिँ एकसाथ भेला भएकन परमेश्वरको वचन सुनिरहेका छौँ, परमेश्वरको वचन हृदयमा राखिरहेका छौँ भन्ने कुराहरू हो नि त। हामी एकअर्कालाई उत्साह दिनुपर्ने कुरा पनि कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यो वचनले भन्दछ। सङ्गतिमा नजाने बानी भएकाहरूको निम्ति है। धेरैजनाले अनुभव गर्नुभएको छ कि छैन? म आफैले त्यो कुरा चाहिँ अनुभव गरेको छु। के भन्दाखेरि हप्ताको एक दिन शनिबार गएन भने पनि आफूलाई के नपुगेको नपुगेको एउटा अवस्था हुन्छ। अनि हप्ता एक शनिबार गएन भने त्यो बानी पनि लाग्दो रहेछ। अर्को दिन पनि ए कुनै काम परिस्थितिले गर्दाखेरि गएन भने अर्को हप्ता पनि त्यो हुन्छ, फेरि जानै नमन लाग्ने हुन्छ। अरू पालदेखि त सङ्गति भनेको के हो, कुन चरीको नाम हो भन्ने कुरा पनि सोध्नुपर्ने अवस्था आउँदछ है। त्यो अवस्था त हाम्रो जीवनमा नआओस् भन्ने कारणले नै तपाईँ हामी हरेक हप्ता सेवा सङ्गतिमा उपस्थित हुनुपर्छ। हो, कसैलाई कुनै समय जानै पर्ने अवस्था, आफ्नो काम विशेष हुन्छ नि, नगए नगर्ने त्यो अवस्था भने त्यो परिस्थिति छँदैछ। तर सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो हृदयको कुरा हो कि परमेश्वरलाई हामीले 2 घन्टा समय दिएर पनि तपाईँ आफ्नो त्यो काम परिस्थिति अलिकति पछाडि सारेर पनि त जान सक्ने अवस्था हुन्छ नि, होइन र? त्यो कुरा हो नि त। त्यो कुरा चाहिँ मैले कसरी लिन्छु भन्ने कुरा ममा भर पर्दछ, तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा तपाईँमा भर पर्दछ। आमेन। सभा दिन किन महत्त्वपूर्ण छ भनेर यशायाह अगमवक्ताले 58:13-14 र 56:2 यसरी लेखेका छन्। म पाठ गरिदिनेछु। तिमीहरूले मेरो सभा दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने परमप्रभुको सभालाई आदरणीय ठान्यौ र आफ्नो इच्छाअनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकुबको उत्तराधिकारबाट भोज खुवाउनेछु, तुल्याउनेछु, परमप्रभुको मुखैले यसो भन्नुभएको छ। आमेन। अनि 56:2 त्यो मानिस धन्यको हो जसले यो गर्दछ, त्यो मानिस जो यस कुरामा स्थिर रहन्छ, जसले सभा दिन बिटुलो नपारी मान्छ र आफ्नो हात कुनै पनि खराब गर्नबाट अलग राख्दछ। आमेन। आज त्यो व्यक्ति तपाईँ र म हुन सकौँ। आमेन। यस पदअनुसार यशायाह अगमवक्ताले हामी आशिषित व्यक्ति हो कि होइन भनेर त्यो व्यक्तिले सभा दिनलाई कसरी लिन्छ अथवा त्यसमा भर पर्छ भनेर भनेका छन्। यर्मिया 17:21-27 पल्टाउनु पर्दैन, तपाईँहरू पदमा त टिप्न सक्नुहुन्छ। सभा दिनको प्रतिपालनको विषयमा त्यहाँ लेखिएको छ यर्मिया अगमवक्ताद्वारा। भजन सङ्ग्रह 84:10 जसका लेखक कोरवंशी हुन्, जसले यसरी भनेका छन्, तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। आमेन। कतिजनालाई मनपर्छ? आज तपाईँ र म परमेश्वरको भवनको ढोके एक दिनको भए पनि हुनको निम्ति चाहिँ हामीले आतुर गर्नुपर्छ भन्ने कारण हो कि संसारको त्यो 1000 दिनको उत्तम कुराहरू हामीले पाउनुभन्दा पनि परमेश्वरको भवनको ढोके हुन चाहिँ, पाले हुन चाहिँ एकदम जरुरी छ। होइन, यद्यपि तपाईँ र म त्यो योग्यका थिएनौँ नि हिजोको दिनसम्म, तर ख्रीष्टले गर्नुभएको त्यो बलिदानले आज त्यो तपाईँ हामीलाई दिनुभएको छ। भनेपछि अब त्यसलाई मैले कसरी लिन्छु, तपाईँ हामीले कसरी लिन्छौँ भन्ने कुरा चाहिँ भर पर्दछ। सभा दिन पालन गर्नु भनेको मत्ती 6:33 अनुसार, ल पल्टाउनु सबैले, यो पनि कण्ठ हुनुपर्ने पद हो। कण्ठ छैन कसैलाई? पहिले उहाँको धार्मिकताको खोजी गर। के खोजी गर्ने?
तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। उहाँको राज्य के कस्तो? परमेश्वरले चाहनुभएको राज्य, हामी परमेश्वरको राज्य स्वर्गको राज्य भन्छौँ नि। परमेश्वरले चाहनुभएको राज्य स्वर्ग जस्तै यस पृथ्वी हुन चाहने हो नि त खासमा, होइन र? आज त्यो जिम्मा त तपाईँ हामीलाई दिएका छ नि परमेश्वरले बनाउनको निम्ति। परमेश्वर स्वयं आएर यहाँ बनाउनु भएको छ? छैन नि। त्यो त भोलिको दिन दोस्रो आगमन भइसकेपछि मात्रै हुने हो। त्योभन्दा अगाडिसम्म त्यो बनाउने जिम्मा चाहिँ तपाईँ र मेरो नै हो। त्यसको निम्ति परमेश्वरले जुन अवधारणा, परमेश्वरले जुन ज्ञान बुद्धि हामीलाई दिनुभएको छ नि, त्यो कुरा पालन त गर्नु पऱ्यो नि। परमेश्वरको आज्ञामा तपाईँ हामी त हिँड्नु पऱ्यो नि भन्ने कुरा हो नि त। आमेन। मत्ती 6:33 अनुसार पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। तर हाम्रो अवस्था के छ? पहिला संसारको कुरालाई खोज्ने, त्यसपछि मात्रै परमेश्वरको कुरालाई खोज्ने हो नि त, होइन र? विचार गरौँ न आफूले आफैलाई, आफैले विचार गरौँ, पहिला म संसारको कुरालाई खोजिरहेको छु कि परमेश्वरको कुरालाई खोजिरहेको छु भन्ने कुराहरू। है, सभा दिन पालन गर्नु भनेको मत्ती 6:33 अनुसार पहिले उहाँको धार्मिकताको खोजी गर्नुपर्ने हो। यदि तपाईँ र मैले सभा दिनलाई पवित्र मानी उहाँको आज्ञामा अनुसार हिँड्छौँ भने परमेश्वरको त्यो सभा दिनलाई पालन म निरन्तर रूपमा गर्दछु भन्ने कुरा हो नि। यर्मिया 29:13 अनुसार जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्छौ, हेर्नुहोस् त्यहाँ सभा दिनमा अथवा जुन चाहिँ 24 घन्टाको प्रत्येक सेकेन्डमा पनि हामी परमेश्वरलाई हृदयले खोज्नुपर्छ नि। जब तिमीहरूले मलाई सारा हृदयले खोज्छौ तब मलाई खोजेर भेटाउनेछौ। कतिजनाले भेटाउनु भएको छ खोजेर, अथवा खोज्नै भएको छैन? खोज्यो भने पो भेटाउँछ त, नखोजे कसरी भेटाउँछ, होइन र? त्यसैले हामी त्यो साँचो परमेश्वर खोज्न सकौँ, उहाँलाई चिन्न सकौँ, उहाँलाई बुझ्न सकौँ। किनभने उहाँ आफैले प्रतिज्ञा गर्नुभएको छ, जसले मलाई खोज्छ त्यसले मलाई खोजेर भेटाउँछ। हाम्रो परमेश्वर भेटाउने परमेश्वर हो नि। तपाईँ हाम्रो परमेश्वर मानिसद्वारा निर्मित कुनै वस्तुमा रहने परमेश्वर होइन नि। तपाईँ हाम्रो जीवित परमेश्वर हो। तपाईँ हाम्रो जुन परमेश्वर हुनुहुन्छ, जो आत्मिक परमेश्वर हुनुहुन्छ, उहाँलाई हामीले आत्मामा भेट्ने हो नि त, होइन र? ती कुराहरू तपाईँले हामीले बुझ्नु जरुरी छ भने। तर छैटौँ दिनमा चाहिँ परमेश्वरलाई मन नपर्ने काम गर्ने अनि सातौँ दिन चाहिँ पश्चाताप गरे जस्तो नै हुन्छ। सब्बाथ दिन पालन गर्नु पनि पालन हुन्छ भनेर चाहिँ सङ्गति आउने होइन। मैले भने बुझ्नुभयो? कसै कसैको बानी चाहिँ छैटौँ दिनसम्म चाहिँ परमेश्वरको आज्ञा पालन नगर्ने, परमेश्वरले नमन पर्ने काम गर्ने, सब्बाथ दिन पनि पालन हुन्छ र परमेश्वरले मेरो पापलाई पनि धुनुहुन्छ भनेर त्यो हृदयले आउनेहरूको निम्ति चाहिँ यो वचन रहेको छ। तर हामी चाहिँ त्यसो हुनुहुन्न भन्ने कुरा चाहिँ परमेश्वरले भन्दछ है। तर हामी धेरैजना है, सबैको निम्ति भनेका छैनौँ, दोष लागेको भनेर चाहिँ नभन्नु होला, तर हामी धेरैजना त्यस्तै पनि छौँ, धेरैजना छौँ है, म्याक्सिमम् त्यस्तो छौँ हामी। त्यसले हामी आफैले आफैलाई जाँच्छौँ, म चाहिँ कस्तो प्रकारको क्रिस्चियन हो, विश्वासी हो भन्ने कुराहरू। त्यसले म पछुतो गर्दैछु कि म पश्चाताप गर्दैछु? पछुतो र पश्चाताप सुन्दा एउटै शब्द हो, तर यसको गहिरो शब्द चाहिँ छुट्टै छुट्टै छ। पछुतो जसको बारेमा हेऱ्यो भने यहुदा इस्करियोतले जुन पछुतो गरेर ऊ आफै झुन्डेर मऱ्यो नि, येशू ख्रीष्टलाई मार्नको निम्ति कलवरी क्रुसमा जानको निम्ति जुन महत्त्वपूर्ण भूमिका खेले नि उसले पछुतो गरेन नि। यदि उसले पश्चाताप गरिकन आएको भए परमेश्वरले क्षमा दिनुहुन्थ्यो नि। पश्चाताप गर्ने मान्छे चाहिँ परमेश्वरको राज्यमा डोरिन्छ भन्ने कुराहरू हो। पश्चाताप गर्ने मान्छेले चाहिँ परमेश्वरको त्यो वचनलाई बुझ्दछ भन्ने कुराहरू हो। आमेन। पछुतो गर्ने मानिसले कुनै पनि आशिष ल्याउँदैन, अथवा पछुतो गर्नेले कुनै पनि आशिष ल्याउँदैन, तर पश्चाताप गर्नेले आशिष ल्याउँछ। जसले दाउदको जीवनमा हेऱ्यो भने दाउदले पनि जुन पाप गर्यो नि, तर उसले साँचो पश्चाताप गर्यो नि। हामी भजन सङ्ग्रह 51 पाउँछ त्यो कुराहरू। कसरी परमेश्वरले उसलाई फेरि चुनिकन गर्नुभयो, ती कुराहरू हामी पत्रुसलाई जीवनमा पनि पाउँछ नि।
कसरी तीनचोटि इन्कार गरेको व्यक्तिले फेरि पनि तीनचोटि नै स्वीकार गर्न निम्ति परमेश्वरले दिनुभयो, परमेश्वरले चुन्नुभयो नि। यो कस्तो महान काम उसले गर्यो नि, होइन? पावलको जो साउल थियो उसको जीवन हेऱ्यो भने पनि जसको जीवनद्वारा तपाईँ हामीले धेरै आशिष प्राप्त गर्न सक्छौँ। हामी निष्कर्षमा हेरौँ। त्यसैले सब्बाथ दिन पालन गर्नु परमेश्वरको आज्ञा भएकोले आफ्नो आत्मिकी वृद्धि र विकास गर्न, उदाहरणीय जीवन जिउन र अरूको जीवनमा असल प्रभाव पार्न, ख्रीष्टको आगमनमा जागा रहन र तयार रहन, शुद्ध विवेकको निम्ति साथै सही प्रकारले मण्डली सञ्चालन गर्न आदि जस्ता विभिन्न कारणहरूले गर्दा हामी विश्राम दिनलाई पवित्र मानिकन प्रत्येक हप्ता सङ्गतिमा सहभागी हुनुपर्छ। आमेन। आज त्यही चुनौती तपाईँलाई मलाई रहेको छ। हामीले सब्बाथ दिनलाई कसरी लिइरहेका छौँ अथवा पालन गरिरहेका छौँ? कि मौसमी विश्वासी, मौसमी भनेको सिजनल, कहिलेकाहीँ मन लागेको बेला आउने, आए पनि हुने नआए पनि हुने, त्यस्तो प्रकारको विश्वासी, कि वर्षको एक दिने, कुन दिनमा आउँछ त्यो विश्वासीहरू? क्रिसमसको बेलामा उपस्थित हुन्छ। क्रिसमसको बेलामा देख्न पाउँछौँ हामी। कि आफूलाई गाह्रो साह्रो भएको बेलामा अथवा बिरामी भएको बेलामा, है, कि शनिबारको 2 घन्टे क्रिस्चियन अथवा शनिबारे क्रिस्चियन। तर परमेश्वरले तपाईँ हामीलाई चाहिँ प्रत्येक दिन प्रत्येक सेकेन्ड क्रिस्चियन हुनको निम्ति दिनुभएको हो नि। आमेन। उहाँको आज्ञा पालन गर्नको निम्ति दिनुभएको नि। त्यसैले म कुन प्रकारको क्रिस्चियन हो आफैलाई जाँचौँ। आमेन। आउनुहोस् हामी यो वचनलाई यहाँ राख्नेछौँ अनि अन्तिम प्रार्थनाको निम्ति हाम्रो आदरणीय गुरु आमालाई यो समय दिनेछौँ।
सबैलाई जय मसीह। आज हामीले परमेश्वरको वचन सुन्यौँ अनि हामीले अबको दिनहरूमा चाहिँ साँच्चै नै हामी एउटा असल क्रिस्चियन अथवा असल परमेश्वरको छोराछोरी हुने अवश्य नै छौँ, होइन त? आउनुहोस् हामी प्रार्थना गरौँ र उहाँसँग हामीले बाँधेको करारहरूलाई, भाकलहरूलाई हामीले पुरा गर्न सकौँ। हालेलुया। धन्यवाद। सबैले आफ्नो मुख खोलेर धन्यवाद चढाउँ है त प्रभुलाई। हालेलुया। हामी साँच्चै तपाईँसँग सदा सर्वदा तपाईँसँग बाँधेको करारलाई हामी फेरि पनि नवीकरण गर्दछौँ। प्रभु, हामी तपाईँको सबाथ दिनलाई, विश्राम दिनलाई पवित्र ठान्नु, पवित्र मान्नु र आज्ञाकारी हुनु हामीलाई सहायता गर्नुहोस्। प्रभु, साँच्चै तपाईँको वचनले हामीलाई सिकाएका कुराहरू जस्तोको तस्तै पुरा गर्नलाई हामीलाई शक्ति दिनुहोस्। हामी शरीरमा छौँ, हामी कमजोर छौँ, सो कुरा तपाईँलाई पूर्ण रूपमा थाहा भएको कुरा हो। तापनि हामी प्रयास गर्नेछौँ प्रभु, हामी कोसिस गर्नेछौँ सधैँ हामी तपाईँमा रमाउन अनि तपाईँलाई हामी आज्ञा पालन गरेर तपाईँलाई खुसी बनाउने छोराछोरीहरू हामीलाई बनाइराख्नुहोस्। तपाईँले भन्नुभएको छ, बलिदान होइन दया चाहन्छु। प्रभु, हामी साँच्चै तपाईँलाई हाम्रो, तपाईँले हामीले के गरेको चाहनुहुन्छ भन्दाखेरि प्रभु हामीले एकअर्कालाई दया माया गरेको चाहनु हुँदो रहेछ। प्रभु, आज संसारमा धेरै मानिसहरू यस्ता छन् जोहरूले आज तपाईँको साँचो प्रेमलाई, मायालाई पाएकै छैन। उनीहरूले खोजी गरिरहेका होलान्, तर ती व्यक्तिहरूसँग हामीलाई भेट गराउनुहोस् र तपाईँको प्रेम हामी उहाँहरूलाई बाँड्न सकौँ, उहाँहरूलाई सुसमाचार सुनाउन सकौँ, तपाईँको नाउँ देखाउन सकौँ, दिन सकौँ। प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। हामीसँग जे जति छन् तपाईँले हामीलाई दिनुभएको हो र जुन दिनुभएको आशिषबाट नै हामीले अरूहरूलाई दिन्छौँ र हामी तपाईँलाई पनि दिन्छौँ। धन्यवाद छ प्रभु, तपाईँले हामी जस्तो रित्तो अभावमा परेको मानिसहरूलाई आज भर्नुभएको छ, भर्नुभएको छ। तपाईँको आशिषले हामीलाई भरपुर पार्नुभएको छ। तपाईँको वचन हामीले खानु पाएका छौँ, सिक्नु पाएका छौँ, हामीले मनन गर्नु पाएको छौँ। हाम्रो स्वास्थ्यमा तपाईँले आशिष दिनुभएको छ। हामी पढ्न सक्छौँ, काम गर्न सक्छौँ, बुझ्न सक्छौँ।
धेरै कोसिसहरू गर्नु सक्छौँ, प्रयास गर्नु सक्छौँ, मेहनत गर्नु सक्छौँ। प्रभु, आज तपाईँले हामीलाई दिनुभएको जीवनको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले हामीलाई यति धेरै आशिष दिनुभयो कि त्यो गन्दा गन्दै पनि हामी सक्दैनौँ, थकित हुन्छौँ होला। हामीले बिर्सिने कुराहरू धेरै गर्छौँ, चुक्ने कामहरू धेरै गर्छौँ, तर पनि प्रभु तपाईँले हामीलाई सधैँ आशिषले भरपुर पारिदिनुहुन्छ। हामीलाई सधैँ सिकाउनुहुन्छ, फेरि फेरि सिकाउनुहुन्छ, फेरि फेरि हामीलाई उठाउनुहुन्छ। हामी परीक्षामा पढ्दा, हामी लड्दा प्रभु तपाईँले हामीलाई हाम्रो हात समातेर उठाउनु भएको छ। हामी त्यो महसुस गर्न सक्छौँ। हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँले सिकाउनुभयो आज जसरी तपाईँको वचन आफ्नो दासद्वारा, अझै आफ्नो दासको जीवनमा प्रभु आफ्नो छोराको जीवनमा प्रशस्त प्रशस्त तपाईँको त्यो अनगिन्ती आशिषहरू दिनुहोस्। अनि उहाँको अध्ययनमा अझै तपाईँले थप आशिषहरू दिनुहोस् र प्रभु तपाईँको वचनमा परिपक्वतामा आउनलाई तपाईँका छोराहरूलाई भरिपूर पार्नुहोस् भन्ने बिन्ती गर्दछौँ। र प्रभु आफ्नो बगालको हेरचाह गर्नलाई, आफ्नो बगालको निम्ति तपाईँको वचन सिकाउनलाई, खुवाउनलाई तपाईँले धेरै तपाईँका छोराहरूलाई सिकाउनुहोस्, छोराछोरीहरूलाई तपाईँले सिकाउनुहोस्, हामीलाई सिकाउनुहोस्। प्रभु हामी त बाँच्यौँ प्रभु, तपाईँले हामीलाई बचाउनु भयो, हामीले तपाईँको प्रेम सिक्यौँ, जान्यौँ, तपाईँलाई हृदयमा हामीले अपनायौँ, हाम्रो राजा बनायौँ, हामीले हाम्रो जीवन तपाईँलाई दियौँ बलिदान। तर अरू धेरै मानिसहरू बाँकी छन् जसलाई हामीले डोर्याउनु छ प्रभु तपाईँको राज्यमा। हामीलाई अल्छीपन होइन, तर हामीलाई जाँगरिलो बनाउनुहोस्। धन्यवाद छ पिता, धन्यवाद छ। आज यो प्रेम साँच्चै नै तपाईँबाट पाएको र अरूलाई बाँडेको तपाईँ चाहनुहुन्छ। धन्यवाद छ प्रभु, धन्यवाद छ यो समयको निम्ति। धन्यवाद चढाउँदै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हामीसँग, हामी सबैसँग सदा सर्वदा रहिरहन्। आमेन। जय मसीह। जय मसीह।